यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री राजन केसी हुनुहुन्छ। राजन केसीजी, तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद छ ऋषिजी।
अब तपाईँहरू सरकारमा बस्नुहुन्छ, सेवा सुविधा लिनुहुन्छ, फेरि सरकारको विरोध गर्नुहुन्छ, किन यो दोहोरो नीति हो काङ्ग्रेसको?
हजुर, के विरोध गरेको छ र? अब के चाहिँ जनताको अपेक्षा अनुसार काम भएन भनेर अन्त विरोध हुन्छ र भनेको विरोध भनेको के हो?
होइन, हिजो संसदको बैठकमा तपाईँले भन्नु भएन सरकारमा किन बस्ने भनेर किन प्रश्न उठाउनु भयो त?
अहिले सरकारमा अहिले जुन चाहिँ जनताले अपेक्षा दुईटा ठुला दलको एउटा चाहिँ मिलनै प्राप्त हुने एउटा अवसर प्राप्त भएको छ। यसले चाहिँ एक एक वर्ष पनि हुन लाग्यो र यसले एउटा राम्रो चाहिँ किसिमले चाहिँ सन्देश दिन सकेन भन्ने कुरा हो। अब त्यो मात्रै कुरा हो त, अब अन्य कुरामा त के छ, त्यो त एमालेकै साथीहरूले पनि अशुभ दृष्टि प्रयोग गरिरहनु भएको छ। अब त्यो सबै राम्रो भयो सबै राम्रो भयो भन्न सक्ने अवस्था भएर यो मिलनै प्राप्त हुने एउटा अवसर थियो। यसलाई चाहिँ एउटा चाहिँ योजनाबद्ध हिसाबले
होइन, तपाईँहरूको विरोध के का लागि भन्नुहोस् न मलाई बुदागत रूपमा। राजनजी, हिजोको संसदीय दलको बैठकमा के के भयो, कसले के के भने बुदागत रूपमा मलाई बताउनुहोस् त्यहाँ भएको भित्री कुरा।
होइन हिजोको संसद दलको बैठकमा विशुद्ध यो आन्तरिक पार्टीको बैठक हो, बजेटसँग केन्द्रित भइयो र बजेटको सम्बन्धमा चाहिँ दुई तिनवटा कुरा उठेको छ। बजेट निर्माणको प्रक्रिया सुरु भएको छ, त्यसमा कसैलाई काखा कसैलाई पाखा गर्नु भएन, आवश्यकता अनुसार चाहिँ बजेट निर्माण हुनु पर्यो। जहाँ जहाँ आवश्यक छ, जहाँ उत्पादनशील क्षेत्र छ त्यसलाई चाहिँ हुनु पर्यो। खालि पपुलिस्ट बजेट र वितरणमुखी बजेट ल्याउनु भएन भन्ने सन्दर्भमा छलफल भयो। त्यसको अलावा यो गभर्नर नियुक्तिको पनि चाहिँ धेरै विलम्ब भयो। एउटा सरकार त्यस्तो बलियो सरकारले एउटा गभर्नर पनि 1.5 महिनासम्म नबनाउनु भनेको एउटा लज्जाको विषय हो। त्यो तत्काल चाहिँ हुनु पर्यो र त्यसले गर्दा जनतामा राम्रो मेसेज गएको छैन। अब बजेट पनि चाहिँ निर्माण हुँदैछ, मौद्रिक नीति वित्तीय चाहिँ नीतिहरू चाहिँ बन्नुपर्दा गभर्नरको पनि मुख्य भूमिका छ। यस्तो अवस्थामा गभर्नरसम्म नियुक्ति गर्न नसकेर बस्नु आफैमा एउटा राम्रो कुरो होइन, जनताले यसलाई राम्रो मान्न छैन भनेर यही पेरिफेरीमा छलफल भयो।
होइन, काङ्ग्रेसका सांसदहरू किन रुन्छन्? रुवाबासी भयो नि त हिजो संसदको बैठकमा माया राई रुनुभयो,
होइन, माया
मन्जु खाँड रुनुभयो, किन भन्नुहोस् त के कारणले रुनुभयो उहाँहरू?
राईले के भन्नुभयो भने चाहिँ मैले चाहिँ 17 दिनसम्म हिरासतमा बसेँ, मैले 1 रुपियाँ खाएको पनि छैन, मैले त्यो स्वर्ण लक्ष्मी पनि देखेको पनि छैन र मैले चाहिँ यो चाहिँ उसको संसदीय समितिमा पनि मेरो नाउँ पनि छैन, एनेक्समा नाउँहरू यो समिति छ भनेर त्यसमा पनि छैन, 39 जनाको नाउँ हुँदा मेरो त्यहाँ नाउँ पनि छैन। म एकचोटि सदस्य भएकै हुँ, सदस्य हुँदा पनि मलाई एउटा को भूपेन्द्र राई भन्नेले चाहिँ दिदी त्यहाँ सदस्य बस्नुहोस् भनेर मैले एउटा साइन मात्रै गरेको हुँ। मैले कुनै ऋण प्रवाहमा, कुनै अफिसियल चाहिँ काम कारबाहीमा कुनै पनि कहीँ पनि मेरो संलग्नता छैन। यस्तो अवस्थामा म कङ्ग्रेस भएकै कारणले मलाई चाहिँ यसरी चाहिँ छानी छानी चाहिँ 17 दिनसम्म चाहिँ म हिरासतमा बस्नु पर्यो। त्यसमा पार्टीले चाहिँ कुनै बोलेन, मेरो चित्त दुखाइछ भनेर भावनामा डुब्नु भयो, उहाँको आँसु आयो, उहाँ रुवाबासी गर्नुभए पनि होइन। यस्तो मलाई चाहिँ
होइन, अरू पार्टीका नेतालाई थुन्न हुने अनि काङ्ग्रेसका सांसदलाई थुन्न नहुने चाहिँ काङ्ग्रेस चाहिँ को हो र फेरि?
हुन्न नहुने भन्दा पनि उहाँ मेरो संलग्नता पटक्कै छैन, मेरो कहीँ पनि छैन। म एक अफिससम्म
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले पनि त्यही भन्नुभएको छ त, मेरो संलग्नता छैन भनेर उहाँले पनि तर्क गरिरहनुहुन्छ फेरि।
संलग्नता उहाँको त अफिसै उहाँ चाहिँ अब एक वर्ष 1.5 वर्षसम्म ग्यालेक्सीमा चाहिँ अफिसै सञ्चालन गर्नुभयो। मैले चेक काटेकै हुँ, मैले अफिस सञ्चालन गरेकै हुँ, अरबौँ रुपियाँ भित्र आएकै हुँ, ठाउँ ठाउँमा दिएकै हुँ। उहाँले त भन्नुभएको छैन, म त चाहिँ उसमा चाहिँ होइन, मेरो चाहिँ सहकारीमा संलग्न छैन मात्रै उहाँले भन्नुभएको हो। उहाँले त अब प्रशस्त पैसा चलाएर खेलोमेलो गरेकै हो। उहाँले त मैले एक कप चिया पनि खाएको छैन, केही पनि गरेको छैन, म चाहिँ निरपराध भएर भने उहाँले भन्नुभयो। त्यो कुरा अब सम्बन्धित अदालतकोमा छ, अभियोजन चाहिँ गएको छ, अदालतले धरौटीमा छोडेको छ, त्यसलाई त्यो धेरै प्रवेश नगरौँ। उहाँको चित्त दुखाइ चाहिँ मेरो पटक्कै संलग्न छैन, शून्य संलग्नता हो भन्ने नै हो।
होइन राजन केसीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि काङ्ग्रेसका नेताहरूलाई अनुसन्धान गर्दा, काङ्ग्रेसका नेताहरूलाई थुन्दा, काङ्ग्रेसका नेताहरूमाथि प्रश्न उठाउँदा तपाईँहरूलाई गाह्रो हुने होइन, अनि अरूलाई तपाईँहरूले जे गर्न पनि हुने, अरूलाई गाली गर्न पनि हुने, अरूलाई थुन्नुपर्छ भनेर तपाईँहरू सडकमा आउनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई थुन्नुपर्छ भन्ने तपाईँहरू नै हो त्यतिखेर होइन?
कसरी गाह्रो भयो भनेको एउटा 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 फेरि तपाईँले हेर्न उल्टो गर्नु त उहाँले हामीले त सडकमा गएर चाहिँ माया राईलाई किन थुन्यो भनेर भन्यौँ त भनेको हो। उहाँले संसद दल भनेको विशुद्ध यो संसदहरूको चाहिँ छलफल गर्ने थलो हो, त्यहाँ चाहिँ आफ्नो स्पष्टीकरण दिनुभयो त। हामीले कहाँ भनेका छौँ त? अब उसको के अरे अदालतमा चाहिँ सम्मानित अदालतमा चाहिँ अभियोजन छ, सरकारी वकिलले अभियोजन गरेका छ, उहाँ चाहिँ अपराधी हो कि उहाँ चाहिँ निरअपराधी भन्ने कुरो त्यसैले छुट्याउँछ। हामीले कहाँ रोइलो गरेर हिँडेका छौँ त भने के उहाँले आफ्नो चाहिँ आफ्नो घरमा गएर 17 दिनसम्म उहाँ चाहिँ उसमा पनि आउनु भएन, त्यो चाहिँ हाउस म आइरसमा परेँ, पार्टीले मलाई वास्ता गरेर मेरो अवस्था यो भनेर क्लियरिफिकेसन चाहिँ आफ्नो घरभित्र उहाँले राख्नु भएको कुरो, बाहिर उहाँ रोएर हिँड्नु पनि भएको छैन।
होइन, रोइलो त गर्नुभयो हिजो तपाईँले गरेको
उहाँले सामना गर्नुभएको छ, उहाँ अदालत जानुभएको छ, उहाँले चाहिँ 17 दिन हिरासतमा बस्नु भएको छ, अदालत फेस गर्नुभएको छ। उहाँले अरू के भन्नुभएको छ र?
होइन, सहकारी ठगी प्रकरणमा तपाईँले आफ्ना पार्टीका नेताहरूलाई बचाउनु भएको छ क्या, प्रश्नहरू उठेको छ, पीडितहरूले न्याय पाएको छैनन्।
कसलाई बचायो भन्नुहोस् तपाईँले? आफ्नो कसलाई बचायो हामीले? ऊ राप्रपा गीता बस्ने त अहिलेसम्म समातेकी छैनन् होइन, 5-7 महिना भइसक्यो। अब हाम्रो माया राई चाहिँ यो भोजपुरबाट चाहिँ सांसद हुनुभएको, उहाँ चाहिँ अदालत जानुभयो, अब सामना गर्नुभयो, 17 दिन थुन्नुभयो र अदालतको निर्णय कुर्नुभयो। अब कसले हामीले कसलाई बचाएको छौँ र भने
होइन, काङ्ग्रेस पार्टीको मैले के कुरा गरेको भने सुन्नुहोस् न, अब काङ्ग्रेस सत्तामा छ, काङ्ग्रेसका नेताहरू भ्रष्ट भए, अब धेरैको नामहरू बाहिर आउन थालिसक्यो, मोहनबहादुर बस्नेत विरुद्ध मुद्दै दर्ता भयो हेर्नुहोस्, टेरामेक्स प्रकरणमा 3 अरबभन्दा बढी भ्रष्टाचारको कुरा आयो। किन यसरी नेताहरू भ्रष्टाचारमा मुछिन्छन् काङ्ग्रेसका?
बाहिर? अब एउटा हेर्नुहोस्, अब यसमा चाहिँ अदालतमा चाहिँ अब अभियोजन पत्र गइसक्यो, मैले हेरेको छैन। अब कस्तो देखियो भने चाहिँ यो प्रश्न चाहिँ जायज हो तपाईँको, यो मुलुकमा भ्रष्ट कङ्ग्रेस मात्रै हो भन्ने कुरो चाहिँ एउटा भाष्य तयार गर्न खोजेको जस्तो लाग्यो। उहाँले गल्ती गर्नुभयो, गर्नु भएन के गर्नुभयो म त्यता प्रवेश गर्न पनि चाहन्न। र अब विशेष अदालतमा मुद्दा दायर गरिसकेपछि मैले अभियोजन पत्र पढेको पनि छैन, उहाँले के गल्ती गर्नुभयो र उहाँलाई भन्ने कुरो त्यो अदालतको विषय बनिसक्यो, म त्यता प्रवेश गर्न चाहन्न। तर एउटा भाष्य चाहिँ के तयार भयो भने कङ्ग्रेस चाहिँ छानी छानी कङ्ग्रेस चाहिँ भित्र गए भन्ने एउटा भाष्य चाहिँ आम पब्लिकमा अब हाम्रो खुमार दाईदेखि लिएर जयप्रकाशदेखि लिएर चिरञ्जीवीदेखि लिएर त्यो एउटा तयार भएको चाहिँ देखेको छु मैले होइन। तर अब यो सम्बन्धमा चाहिँ अब अभियोजन तयार हो
होइन, काङ्ग्रेसका नेताहरू धेरै छन् हेर्नुहोस्, अब भ्रष्टाचारमा लिप्त छन्, कमाउँछन्, खान्छन् भन्छन् मान्छेहरू होइन।
होइन होइन, सुन्नुहोस् न, त्यो देखियो तपाईँलाई भनिहालेँ त मैले, त्यो अहिलेसम्मको कारबाहीमा परेकोमा कङ्ग्रेस बढी कारबाहीमा परेको त देखियो त त्यो कुरोलाई त। तर त्यहाँभित्र किन त्यसो भइरहेछ भन्ने कुरोमा चाहिँ अब अनुसन्धान गर्नु पर्ला। उहाँको सम्बन्धमा अभियोजन पत्र तयार भइसक्यो, तेह्र व्यक्तिसम्म के भएको कसो भएको म सम्बन्धित अदालतमा परीक्षा एउटा मेरो तर्क राख्न चाहन्न। तर बाहिर आम चाहिँ उसमा चाहिँ के देखियो भने चाहिँ पब्लिकमा के देखियो भने कङ्ग्रेस बढी भ्रष्टाचार हो कि भन्ने कुरो चाहिँ अदालतमा मुद्दा दायर गरेको, अदालतले फैसला गरेकोमा त्यो देखिएको चाहिँ ठिक हो।
अब काङ्ग्रेसको कुरा गर्दाखेरि अब तपाईँहरू सरकारमा हुनुहुन्छ, अहिले सरकारबाट बाहिर हिँड्ने सम्भावना कति छ ठ्याक्कै भन्नुहोस् है मलाई।
होइन, अहिले सुन्नुहोस् न, हामीले यो सरकार वास्तवमा रहरले बनाएको पनि होइन हो, यो आवश्यकता र बाध्यताको एउटा चाहिँ रूपमा यो सरकार बन्यो। एमाले हाम्रो प्रतिद्वन्द्वी पार्टी हो, आज पनि हो, हिजो पनि हो, भोलि पनि हो। हामी त्यो कुनै हालतले पनि एमालेसँग प्रतिद्वन्द्वी पार्टीसँग चाहिँ बनाउनु एक आपसमा उनीहरूको लागि पनि हाम्रो लागि पनि यो एउटा प्रतिबाधक हुन्छ। तर एउटा मुलुकमा लामो समयदेखि अस्थिर सरकार गयो, 74 सालमा 2/3 हुँदा पनि अस्थिर सरकार बन्यो, त्यसपछि अस्थिर बन्यो र मुलुकले एउटा चाहिँ आर्थिक उन्नति, आर्थिक समृद्धिको चाहिँ फड्को चाहिँ मार्न सकेन। र यसको एउटै आशय के हो भने चाहिँ यो दुईटा बिरलै प्राप्त हुने यो अवसर र फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिल्ने भनेको डेमोक्रेसी उसमा पार्लियामेन्ट सिस्टममा धेरै कम मुलुकमा कम चाहिँ अवसरहरू यस्तो प्राप्त हुन्छ र त्यो बाध्यताको एउटा चाहिँ अवस्थामा मात्रै यस्तो हुन्छ। यो बाध्यताको अवस्था चाहिँ अस्थिर सरकार नै यो चाहिँ विकास निर्माण र यो सबै कमी कमजोरीको जड अस्थिर सरकार नै हो भन्ने कुरा पहिचान भएको छ। त्यसकारण यो सरकार कमसेकम 5 वर्ष, अब 3.5 वर्षको थियो, 3.5 वर्षमा चाहिँ जाओस् भनेर नै यसलाई चाहिँ हामीले बनाएको हो। यो नेपाली कङ्ग्रेसको तर्फबाट हामी भत्काउन चाहन्नौँ र जसरी नेताहरू बसेर स्थिर सरकार दिएर मुलुकले एटलिस्ट 3.5 वर्ष चाहिँ स्थिर चाहिँ कायम गरेर मुलुकको समृद्धि र सुशासन जुन चाहिँ कायम गर्ने भन्ने कुरो छ, त्यसमा काम होस् भन्ने कुरो चाहिँ हामी चाहन्छौँ।
त्यसो भए अहिले तपाईँहरू सरकार ढाल्ने पक्षमा हुनुहुन्न, ठ्याक्कै भन्नुहोस् न मलाई, सरकार ढाल्ने पक्षमा काङ्ग्रेस पुग्छ पुग्नु
नेपाली कङ्ग्रेसको तर्फबाट सरकार ढल्दैन, नेपाली कङ्ग्रेसले खुट्टा चाहिँ छोड्दैन।
होइन? तपाईँहरू छ नि गजबको हुनुहुन्छ क्या, सरकारमा बस्नुहुन्छ, विरोध गर्नुहुन्छ, यो सरकार काम लाग्दैन भन्नुहुन्छ, असन्तुष्टि व्यक्त गर्नुहुन्छ, मन्त्रीले काम गरेन भन्नुहुन्छ, सांसदहरूको रुवावासी हुन्छ, फेरि सरकार नचल।
त्यो त सुन्नुहोस् न, त्यो त राम्रो काम गर्नको लागि एउटा घरमा चाहिँ झैझगडा हुँदैन भनेको, त्यो गर यो गर राम्रो काम
तपाईँहरूलाई कति प्यारो क्या, कुर्सी कति प्यारो क्या? होइन, तपाईँलाई कुर्सी चाहिन्छ, तपाईँलाई सेवा सुविधा चाहिन्छ, जनताको लागि केही काम गर्नु पर्दैन। हेर्नुहोस्, गर्न पनि सक्नु भएको छैन।
जनताको काम नगरे कसरी हामीले जितेर आउने त? जनताकै काम गर्ने हो, जनताकै काम गरेर आएको हो, जनता नै चाहिँ जनार्दन हुन्। म पनि आफ्नो क्षेत्रमा 3-3 पटक कामै गरेर जितेर आएको हो, तपाईँ पनि काठमाडौँबाट हेरिरहनु भएको छ, जनताकै काम गर्ने हो। जनप्रति कसो काम गर्छ त भनेको? जनताको काम गरेकै छौँ, गर्छौँ। तर राष्ट्रले जसरी राष्ट्र एउटा बलियो राष्ट्र हुनुपर्ने, जसरी आर्थिक समृद्धि हुनुपर्ने, रोजगारीदेखि लिएर उत्पादन क्षेत्रमा चाहिँ बढी केन्द्रित हुनुपर्ने, राष्ट्र अलिक कमजोर भयो भनेर चिन्ता हो। एउटा घरमा त चाहिँ परिवार बिचमा त ए यो ठिक भएर यो ठिक भएर यसो गरे भए राम्रो हुन्छ भनिन्छ भने अब सरकारको बिचमा के सरकारमा जाने बित्तिकै कुरै गरेर नहुने, चाहिँ गाजाबाजै गर्नुपर्ने, मादलै ठोकेर बस्नुपर्ने हो र भने अरू के विरोध भएको छ? यो गरे राम्रो हुन्थ्यो, यो गरे राम्रो हुन्थ्यो
राजन केसीजी, म तपाईँलाई केही तर्क दिन्छु क्या, प्रमाणहरू दिन्छु। अब सल्लाहकार र स्वकीयका नाममा राज्यमा अर्बौँको भार छ, हेर्नुहोस्, यति दोहन गर्नुभएको छ तपाईँहरूले। महालेखाको प्रतिवेदन पढ्नुभयो?
हो, त्यो पढेँ, त्यो त्यसका सुन्नुहोस्, यही आदि इत्यादि कुरा हो जसले गर्दाखेरि खर्च
महालेखा परीक्षकको प्रतिवेदन पढ्नुभयो, सुन्नुभयो? कति छन् सल्लाहकार, कति छन् स्वकीय सचिव? हेर्नुहोस् त, सबैको स्वकीय सचिव छ, सल्लाहकारहरू छन् 10 जना 12 जना। अब देशमा चाहिँ तपाईँहरूले चाहिँ जे गरे पनि हुने, जसरी कमाए पनि, जसरी खाए पनि हुने।
होइन। अलिकति सुन्नुहोस् न, हिजो चाहिँ अब संविधान आउँदाखेरि यो संहिता जाँदा यो व्यवस्था गरियो,
होइन, तपाईँकै पार्टीका नेता रामहरि खतिवडाले अस्ति बोल्नुभयो नि त संसदमा,
बोल्नुभयो, उहाँले ठिक बोल्नुभयो त, यो उहाँले ठिक बोल्नुभयो कि यो उसको के अरे चाहिँ सल्लाहकारहरू प्रदेशका, मन्त्रीका, संसदका, यसले गर्दा मुलुकमा चाहिँ आर्थिक भार बढ्यो, यिनीहरूलाई हटाउनुपर्छ अथवा बिना चाहिँ अवैतनिक सल्लाहकार राख्नुपर्छ। सल्लाह दिने चाहिँ के 24 घन्टा सल्लाह दिनुपर्ने होइन, आवश्यक भएको बेला सांसदले, राष्ट्रपतिले, मन्त्रीले जसले मागे पनि म त्यसै गाडी चढ्ने सुविधा लिने यो सल्लाहकार आवश्यक छैन भन्नु यो ठिक कुरा हो त। अब यसलाई चाहिँ हिजो संविधान निर्माण गर्दाखेरि अलिकति महत्त्वाकांक्षी भनेर यी सारा व्यवस्था गरियो, अब ऐन कानुनमा व्यवस्था गरियो, अब बिस्तारै यसलाई चाहिँ कटाउँदै गर्दै जानुपर्छ। अस्ति रामहरिजीले उठाउनु भएको कुरा पनि ठिक कुरा हो, उहाँले बेठिक कुरा उठाउनु भएको छैन र जनताले पनि यो कुराहरू औलाएको छ। रामहरि खतिवडाले बोलेको कुरोमा जनताकै भाषा बोल्ने हो, जनताले कुरो आवाज मन पराइरहेको छैन, होइन मन पराइरहेको छैन भन्ने कस्टमा उहाँले बोल्नुभएको हो। यो कुरा ठिक हो। यसले सरकार अब रामहरिले बोल्ने बित्तिकै विरोधै भयो, सरकारै गिराउन खोज्यो भन्ने कुरा त होइन नि। यसलाई सुधार गर्नुपर्ने आवश्यक छ।
होइन, सुधार गरेर तपाईँले सक्नुहुन्न।
मुलुकमा साधारण खर्च बढ्यो
राजनजी सुन्नुहोस् न, तपाईँले सुधार गर्नको लागि न मास्टर प्लान छ, न योजना छ, न गृह कार्य छ, होइन, न जनताप्रति तपाईँहरूको जवाफदेहिता छ।
होइन, कार्यान्वयन भएर मास्टर प्लान पनि छ, गृह कार्य पनि छ, सोच पनि छ, मिसन पनि छ, सबै छ होइन, सबै छ। तर कार्यान्वयन अत्यन्त कमजोर भयो। अब एउटा बजेटमै चाहिँ कुरा गर्नुहोस्, अब अहिलेसम्म 32-33% चाहिँ 35% पुँजीगत खर्चमा बसिरहेछौँ। कार्यान्वयन पक्ष कमजोर भयो, सोचै नभएको कङ्ग्रेस पनि होइन, कुनै पार्टी पनि होइन, सबै छ, मार्गचित्र पनि छ, सबै छ, केही योजना पनि छ, नभएको होइन। कार्यान्वयन पक्ष कमजोर भयो, ल एन्ड अर्डर चाहिँ कमजोर भयो। त्यसले गर्दाखेरि चाहिँ अलिकति निर्मम भएर अगाडि जानुपर्छ र सरकार यसरी चल्न सक्दैन। सरकार निर्मम होस् र मुलुकले एउटा समृद्धि प्राप्त गरोस् भन्ने सन्दर्भमा कुरा राखेको हो। यसको मतलब सरकार गिर्ने पनि होइन, सरकारलाई गिराउन बोलेको पनि छैन। अब त्यो एउटा सांसदले गिराउने पनि होइन, पार्टीको निर्णय हुन्छ। त्यसकारण नेपाली कङ्ग्रेस यो सरकार, कङ्ग्रेस र एमालेको सरकार 3.5 वर्ष जानुपर्छ भन्नेमा दृढ चाहिँ उसमा छ।
अब यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, तपाईँहरूको कुरालाई जनताले अब कति विश्वास गर्छन् त्यो हेर्न बाँकी छ। राजनजी, साल्ट ट्रेडिङ मार्फत छ नि गरिरहेको नुनको कारोबार निजी क्षेत्रलाई सुम्पिँदैछ सरकारले, र निजी क्षेत्र पनि कसलाई दिँदैछ भन्दाखेरि मोती दुगड, जो एमालेको नेता हुनुहुन्छ। केपी शर्मा ओली 2074 सालमा प्रधानमन्त्री बन्दा उहाँ उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्थ्यो। अहिले पाउने उहाँले सबै अब नुनको कारोबार गर्न उहाँले पाउनु भयो।
हजुर,
किन यसरी एकजना व्यक्तिलाई तपाईँले नुनको कारोबार गर्न सुम्पिनुहुन्छ?
होइन, त्यो गलत कुरा हो। हामी त्यसको संसदमा उठाउँछौँ। राज्यले चाहिँ के कुन कुन क्षेत्रमा चाहिँ हस्तक्षेप गर्ने भन्ने सन्दर्भमा पनि एउटा चाहिँ कुरा हुन्छ। हरेक चाहिँ नुन जस्तो कुराहरू, पानी जस्तो कुराहरू, अत्यावश्यक कुराहरूमा चाहिँ घाटा भए पनि नाफा भए पनि राज्यले नै त्यसको स्वामित्व लिनुपर्छ। केही कुराहरू व्यापार राज्यले गर्नुहुन्न भन्ने मान्यतामा हामी छौँ। तर पनि चाहिँ यस्तो एसेन्सियल कुराहरू जुन चाहिँ अब यो चाहिँ हुम्ला जुम्लादेखि लिएर एक चाहिँ मानव चाहिँ एक पाथी नुन लिन चाहिँ 10 घन्टा 20 घन्टा हिँड्नुपर्ने अवस्थाका आम नागरिकहरू छन्। निजी क्षेत्रमा त्यहाँ लाँदाखेरि धेरै महँगो हुनसक्छ। त्यस कारणले चाहिँ घाटा भए पनि नाफा भए पनि हाम्रो चाहिँ यो साल्ट ट्रेडिङ भनेको गभर्मेन्टकै एउटा संस्था हो। अन्य कुरामा चाहिँ कुन कसलाई दिने भन्ने कुरो उसले गर्न नसकेको अवस्थामा चाहिँ दिन सक्छ। तर नुन जस्तो कुराहरू चाहिँ साल्ट ट्रेडिङले नै एउटा संस्था सरकारले चाहिँ गर्नुपर्छ। त्यसको सब्सिडी दिएर भए पनि अनुदान दिएर भए पनि।
होइन, निजी क्षेत्रलाई दिने निर्णय सरकारले गरिसकेको छ होइन, अब सरकार भनिराखेको छ।
मैले त बाहिर बाहिर चाहिँ आएको छैन होइन, मैले पनि हाल्दैछु
अब तपाईँलाई थाहा छ सर्वोच्च अदालतको एउटा फैसला म तपाईँलाई भन्न चाहन्छु, निजी क्षेत्रलाई नुनको कारोबार गर्न नदिन 2061मै सर्वोच्चको फैसला छ। त्यतिखेर न्यायाधीश हुनुहुन्थ्यो Balram KC.
हो त त्यो होइन, ठिक छ भनेको मैले अहिले तर्क दिएँ नि त। जनताको अत्यावश्यक ठाउँ यो मुलुक भौगोलिक रूपले अत्यन्त विगत, यस्तो मुलुकमा निजी क्षेत्रले चाहिँ गाउँ गाउँ टोल टोलमा हुम्ला जुम्लादेखि लिएर सारा अधघन्टा ठाउँमा पुर्याउँछ भन्ने कुरामा हामीलाई विश्वास छैन। त्यसकारण सरकारले पाठ्य पुस्तक जस्तो कुरा र यो दुध जस्तो कुरा यसमा धेरै चाहिँ व्यापारको कुरा गर्नुहुन्न। व्यापार गर्ने निजी क्षेत्रको धेरै ठाउँ छ र त्यो आँखा नगाडे पनि हुन्छ व्यापारीहरूले पनि। यो सरकारले नै गर्नुपर्छ। घाटा होस् नाफा होस् चाहिँ सब्सिडी दिन परोस्, यो नुनको कुरामा चाहिँ निजी क्षेत्र दिनुहुन्न र सर्वोच्चको निर्णय पनि छ। अहिले बाहिरी कुरा आएको छ, यो कुरा गर्नुहुन्न भन्ने नै मेरो मान्यता हो र त्यो हामी रोक्छौँ।
Thank you so much Rajan KC, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सतीशजी। हस्।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली